कोसेली पनि के के ल्याइदिनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ सब्जी भए पुग्छ है, बेसी हामीलाई बिस्कुटहरू पनि चाहिँदैन, सब्जी ल्याइदिनुहोस् ल गाइस।
मजाले हाँसिदियो।
फेरि गरिदिनुहोस् त, फेरि मम्मीलाई, फेरि फेरि। आमै, अहिले चाहिँ कोपा पनि आउनु भएको छ। कोपा, आज एक दुई शब्द मेरो दर्शक मानवहरूलाई आज तपाईँकोबाट भनिदिनुहोस् न कोपा, एक दुई शब्द।
र म पनि यहाँ आएर अब के गर्नु, यो बोलाएर यहाँ खाँदै बसिरहेको छु। यहाँ नातिहरू आउनुभएछ र के गर्नु, र धेरै भयो नाति नआएको, म पनि यसो नाति हेर्दै आएको।
हजुर, त्यही त कोपा,
यहाँ के गर्नु, आज म पनि यहाँ आएर खाइरहेको छु, बसिरहेको छु। के गर्नु, यहाँ नातिहरू आएर यहाँ दुई भाइ नातिहरू
त्यही त कोपालाई दिनु केही छैन। हजुर,
आइपुगेछ र के गर्नु, यहाँ खाँदै बसिरहेको छु।
आज चाहिँ खिम्डा चाहिँ अङ्काको खिम्डा चाहिँ देवा पनि आउनु भएको छ। हाम्रो जेठा देवा आज हाम्रोमा आउनु भएको छ। अनि देवालाई चाहिँ यहाँ आमाले तातो तातो अर्ग्यानिक फापरको रोटी बनाइदिनु भएको छ। देवा राम्रै छ होला है, लिनुहोस् है देवा। र अहिले चाहिँ मेरो चाइल्डहुड फ्रेन्ड क्लासमेट हाम्रो केएस शान्तिवासँग भेट भइरहेको छौँ। र अहिले चाहिँ हामी यहाँ यता दिमागमा आएर बसिरहेको छौँ र यसो पानी खाजा खाँदै केएस, अनि धेरै बादमा भेट भयो आज। यसो मेरो साथीभाइहरूलाई के भन्नु चाहनुहुन्छ केएस?
अपडेट चाहिँ रहनुपर्छ, अपडेट चाहिँ देखा पर्नुपर्छ।
हजुर, अनि हजुर, ल हिरो सुन्तला खानुहोस् ल अब, ल ल मजाले अर्ग्यानिक हिरोलाई पनि बिमार पनि नहुने है।
हजुर भन्नु।
र अहिले चाहिँ हाम्रो यो भाइरल किचनमा चाहिँ यहाँ पवना बहिनी पनि आउनु भएको छ। आमै पप्पी पनि गरिदियो, पक्कै हो। फेरि गरिदिनुहोस् त, फेरि मम्मीलाई, फेरि फेरि। आमै, अहिले भने चाहिँ मेरो निछा रोनिसन निछा पनि आज चाहिँ यहाँ हाम्रोमा आउनु भएको छ। र हाम्रो यो रीतिरिवाज है, आफ्नो संस्कार संस्कृति मुन्दुमहरू बचाउनु पर्छ भन्ने चाहिँ हाम्रो रोनिसन निछाले सानोमै यो इनिसिएटिभ ल्याउनु भएको छ। र रोनिछा, यो कुरामा कतिको अब रुचित है, इच्छा लाग्छ यो कुरा?
इच्छा त ठिकै गयो।
ठिकैको लाग्छ है।
हजुर।
र रोनिछा चाहिँ अहिले क्याङसारी अब पापाको हेर्नु हुँदैछ। क्याङसारी भनेको चाहिँ हाम्रो ढोले भन्न सकिन्छ नेपालीमा चाहिँ, बुझ्न सकिन्छ। यति साह्रो क्युट चौका चाहिँ कसले बनाउनु भयो भनेर तपाईँहरूलाई प्रश्न मनमा उठ्दैछ होला।
के हो त्यो उठिँदैछ
कस्तो दामी छ यो त, सानो ठिलिक्कैको छ होइन।
यो बदल
यो चाहिँ कसले बनाउनु भएको भन्दा चाहिँ नि मेरो आमा मामाले बनाउनु भएको। मामा यो बनाउँदा त कसरी यो चौका बनाउनु भयो मामा, लु भन्नुहोस् त अलिकति। मामा त एकछिन गीत पनि मार्नुहोस् त।
यो माटो मुस्दै बनाएको नि, यो त सानो सानो ढुङ्गा लाउँदै जोड्दै बनाइसकेको नि, सानो सानो ढुङ्गा लाउँदै माटो मुस्दै बनाउँदै गरेको नि।
कसरी? हजुर, अनि कति समय लागेको थियो मामा यो चाहिँ?
यो त एकै दिनमा बनाइसकेको हौ।
एकै दिनमा?
एकै दिनमा।
तपाईँलाई हाम्रो मामाको कला देखाउँदैछु है। यो चाहिँ यस्तो साह्रो क्युट छ कि यो चौका चाहिँ।
यत्रो घाउ थियो अरे।
यहाँ मेरो प्यारो एनस देवा हुनुहुन्छ।
होटेल तातो पानीको
देवा, एक दुई शब्द केही भनिदिनुहोस् न मेरो साथीभाइहरूलाई।
दाजुभाइहरूलाई अब के शब्द भन्नु त, अब त्यो शब्दबाट के जानकारी, एउटा डक्टरको सोधाइ अनुसारको कथा हो।
हजुर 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 हजुर।
अन्त घरमा पनि आफ्नो आफू त्यो डक्टरलाई मात्रै याद नभएर आफूले पनि त्यसो सुनिराखेर दिएर भने विचार
देवा, एउटा गाउँखाने कथा भनिदिनुहोस् न मेरो साथीभाइहरूलाई।
एउटा गाउँखाने कथा जस्तो,
हजुर, गाउँखाने कथा थाहा छ कुनै? त्यो थाहा छ भने एउटा भनिदिनुहोस् न मेरो साथीहरूलाई।
गाउँखाने कथा जस्तो। आचार भनेको एउटा आदर भनेको साँच्चीको अन्त लाग्ने कुरो, अब लाग्ने कुरोलाई त अब अहिलेको अहिले भेटिहाल्ने कुरोलाई चाहिँ लाग्नुपर्छ, लाग्नु भन्नुहुन्छ।
हजुर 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 हजुर। के लिएर आउनुभयो नानाले त्यो चाहिँ?
एकदम यो यहाँ हाम्रोमा आमाले अहिले फलाएको यो सिबी अहिले पनि छ हाम्रोमा चाहिँ फेरि।
धनियाँ।
फाल्तु भिडियोले गर्नु हुँदैन।
अन्त यहीँ हाम्रै घरमा निम्बु फलेको हो। यो चाहिँ सिलगढीकै होला, यो पनि त्यस्तै होला, यो पनि।
अस्ति प्रोग्राममा सबै हुनुपर्ने, त्यति बेला स्कुल लागिरह्यो नि।
भनेपछि अर्ग्यानिक चाहिँ बोडा सिबी मात्रै है।
यो चाहिँ प्योर भेज हाम्रो लागि चाहिँ।
अब हामी नानाले चाहिँ
हाम्रो घरमा चाहिँ खालि यस्तो सब्जी मात्रै पाक्छ है, अरूको घरमा चाहिँ मासुहरू पाक्दैछ, मेरो घरमा चाहिँ यस्तो सिर्फ यस्तो।
किन यस्तो पाक्छ नाना?
रेबेका हामीले त बोरा त खलखलको खाइयो मल्लेर।
रिजन पनि मेरो साथीभाइहरूलाई लु अलिकति।
अब किनभने चाहिँ नि मेरो पापा गुरुजी हुनाले गर्दा हाम्रोमा चाहिँ मासु मांस पकाउनु हुँदैन, अनि लसुनहरू पनि खास खानु हुँदैन, तर भए पनि हामी कोही कोही बेला चाहिँ खान्छौँ कि, त्यही भएर
ऐ घुँडाको ल्याउ।
हौ कान्छा एक दिन कान्छा त हो
हाम्रो चाहिँ प्योर भेज हुन्छ नि।
हजुर।
माथि
हाम्रोमा चाहिँ इस्कुस, आलु अनि यस्तै कोपीहरू भयो, त्यस्तो हामी बजारको पनि बेसी किन्दैन, खालि गाउँकै अब हुन्छ नि के के फलेको हामी त्यस्तै खान्छ नि।
ल है, यस्तो छ है साथीभाइहरू, हाम्रोमा चाहिँ आउनुभयो भने चाहिँ मासुहरू चाहिँ अब एक्सपेक्टेसन नगर्दा भयो, भेज मात्रै हुँदैछ।
हाम्रोमा चाहिँ को को आउनुहुन्छ कोसेली पनि के के ल्याइदिनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ सब्जी भए पुग्छ है, बेसी हामीलाई बिस्कुटहरू पनि चाहिँदैन, सब्जी ल्याइदिनुहोस् ल गाइस।
मजाले हालिदिन्छ हौ बच्चा हो।
किनभने सबै यहाँ भेज भएको कारणले गर्दा, गुरुजीको घर भएको कारणले गर्दा है गाइस। र यो चाहिँ नाना कसले ल्याइदिनु भएको आज हामीलाई?
यो चाहिँ मेरो पर सुजनामा निनीले दिनुभएको, यो पनि दिनुभएको, उहाँकै घरमा फलेको कि निनीले चाहिँ यस्तो सब्जीहरू पनि बिचरा अब हुँदैन खासै यता चाहिँ निनीले भए पनि बिचरा यस्तो बारेर चाहिँ सब्जीहरू रोप्नुहुन्छ हेर्नु त।
अम्बो है, कत्रो फलाङ रहेछ हाम्रो निनी कान्छीले है।
धनियाँ यो चाहिँ अहिले टिपेर ल्याएको, यो पनि अहिले सिर्जुले कुन त लामो रहेछ, अझै ठुल्ठुलो रहेछ, योभन्दा ठुल्ठुलो मैले अलिक सानो लिएर आएको कि, यो चाहिँ सिर्जुले उखुलेको, यो सानो चाहिँ लामो लामो त अझै सक्दैन रहेछ, दामी नि फ्रेस फ्रेस है, यो चाहिँ प्योर अर्ग्यानिक।
नाना यो कति फुट छ हौ यो मुला चाहिँ? आम्बो सानो चाहिँ यो अम्बो। निनीलाई एकदम हाम्रो परिवारको तर्फबाट बर्थडे बर्थडे आलाङ्ने।
निनीलाई चाहिँ एकदम हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। बर्थडे बर्थडे आलाङ्ने।